65 करोड 60 करोड 1 लाख एक त्यो धरौटी किन राख्नु पर्यो भन्नुहोस् त। अझै पनि यहाँ हुइङ के खडा भइरहेछ भनेर भन्दाखेरि यो मान्छे निर्दोष हो। अहिले हेर्नु त सहकारी ठगका पक्षमा चाहिँ वकालत गरेको सर्वसाधारण मान्छेले समेत यो फलानु मान्छे सहकारी ठग हो भन्ने थाहा छ। नोट पाइने भएपछि काठमाडौँबाट त चाहिँ अहिले चाहिँ हाम्रो पद्मजीले भन्नुभयो नि 17 जना चाहिँ वकालत गर्न पोखरा गएर प्रधानमन्त्री भइसकेको मान्छेले, आइजिपी भइसकेको मान्छेले, महान्यायाधिवक्ता भइसकेको मान्छेले यो मान्छे दोषी छैन भने भन्नुहोस् त। यो दोषी छैन भनेर होइन, यो दोषी छ, दोषी छैन त्यस कारण यसलाई बचाउनुपर्छ भनेर होइन। क्यास पैसा पाइने भएपछि तपाईँ चाहिँ क्यासको पछाडि हेर्नु त, एउटा सरकार बन्छ त्यसलाई भत्काउनको लागि तुरुन्तै अर्को लागिहाल्छ। अब यसबाट तपाईँ चाहिँ नि विदेशीहरू खेल खेलिरहेका छन्। यो देशै तपाईँ चाहिँ यस्तो लथालिङ्ग व्यवहार भएपछि हामी बाँचेको अर्थ के भयो? 75 लाख घर नेपालमा नेपालीहरूका 5 लाख खाली भए। यहाँ नेपाली जनताबाट तिनको चाहिँ असिनो पसिनोबाट जम्मा गरेको राजस्व 100 खर्च हुने कोशी प्रदेशमा 80 रुपियाँ तपाईँको चाहिँ नि केन्द्रबाट पठाएपछि त्यहाँको मन्त्री पालिने, सांसद पालिने, त्यहाँको चाहिँ प्रदेश पालिने। तपाईँलाई अमेरिका, जापान, अस्ट्रेलिया जान परेमा यहाँ यस्तो संस्था खुलेको छ आउनु होला भनेर खुलेआम अराष्ट्रिय कुरा गरिरहेको छ। अब ट्रम्प आएर उसले चाहिँ भनिसक्यो कि चाहिँ सर्वश्रेष्ठ जाति चाहिँ अमेरिकन हो, हामी संसारमा फर्स्ट हुनुपर्छ। यही नारा तपाईँ चाहिँ कसले लगाएको थियो भने हिटलरले लगाएको थियो दोस्रो विश्वयुद्धमा। यो काङ्ग्रेस र एमाले चाहिँ बदला लिएको भनेर चाहिँ त्यो हुइङ छ, यो सिआइएको हुइङ हो। हेर्नुहोस्, यो मञ्चमा आएर नेपाललाई सङ्घीय प्रणालीको खाँचो छ, त्यस कारणले नेपालमा चाहिँ सङ्घीय प्रणाली खारेज हुनुपर्छ भन्ने जुन माग हो राष्ट्रिय जनमोर्चाको, त्यो बेठिक छ भनेर वकालत गर्न सक्ने तागत चाहिँ वास्तवमा छैन। हेर्नुहोस्, मनोबल गिरेछ। हामीसित राष्ट्रिय जनमोर्चासँग मिलेर सङ्घीयता खारेज गर्नुपर्छ भनेर चोर औँलो ठहराउने हो भने त भारतीय साम्राज्यवादले थाहा पाउँछ, अमेरिकी साम्राज्यवादले थाहा पाउँछ। ल भन्नुहोस् देशको स्थिति कस्तो छ। तैपनि राष्ट्रिय जनमोर्चाले तपाईँ चाहिँ नि एक्लै भए पनि देशका चाहिँ विभिन्न ठाउँमा सङ्घीयता खारेज हुनुपर्छ भनेर जुन अभियान चलाएको छ त्यसको प्रतिवाद कसैले गर्न सक्दैन। खास्टोभित्रबाट मुर्गी ताक्ने कुरा बेग्लै हो। हेर्नुहोस्, हुन्थ्यो नि, हामीले चाहिँ पञ्चायती व्यवस्थाको विरोध गर्दाखेरि पञ्चायतका पक्षधर मान्छेहरूले तुरुन्त चाहिँ काउन्टर सभाहरू राख्थे, जनतामा जान्थे। त्यस कारणले अब अहिले के भएको छ भने अब सङ्घीयता यो मुलुकको लागि बेठिक छ भन्ने ठुलो सङ्ख्यामा नेपाली जनमत छ। सङ्घीयता चाहिन्न भनेर चाहिँ जनताको बिचमा जाने हो भने साम्राज्यवादीहरूले जाति मान्दैन। हेर्नुहोस्, अब मुख्य समस्या त्यही हो। पश्चिमा साम्राज्यवादीहरूले पनि नेपालमा विभिन्न जात जातिको तपाईँ चाहिँ नाममा प्रदेशहरू बनाएर नेपालमा सङ्घीय तपाईँ चाहिँ प्रणाली चाहिँ लादेर नेपाललाई नाइजेरिया बनाउने योजना थियो। त्यसमा नेपाली जनताले मन्जुर गरेनन् जातीय प्रदेशको, तपाईँहरूलाई थाहा छ। जुन बेला चाहिँ सङ्घीयता संविधानमा चाहिँ सङ्घीय प्रणालीमा लाने कि नलाने भन्ने कुरा त पहिले अन्तरिम संविधानमा सामेल गरेको कुरा त मैले तपाईँहरूसित सभामा भनिसकेको छु। नेपाललाई सङ्घीय प्रणालीमा लाने कि एकात्मक प्रणालीमा राख्ने भन्ने त संविधान सभाको चुनाव भए त संविधान सभाको अधिकार हो नि त। हेर्नुहोस्, यति त राजनीतिमा रह जानेकै मान्छेले बुझ्यो, संविधान सभाको चुनावै हुन पाएन, कुरा मात्रै भएको छ, छलफल बहस मात्रै भएको छ। अन्तरिम संविधानमा सङ्घीय प्रणालीमा नेपाललाई लैजाने भनेर चाहिँ त्यहाँ लेखाइहाल्यो। हेर्नुहोस्, सबभन्दा खतरनाक कुरा त्यहाँ छ। मैले पहिले पनि भनेको छु, एक मधेस एक प्रदेश, यहाँ अवधारणा पत्र पनि आएछ कि भारतीय साम्राज्यवादले तपाईँ चाहिँ हिमाल पहाडबाट चाहिँ तराईलाई अलग गर्न चाहन्छ र तराईमा त्यस खालको जनमत तयार गरेर तपाईँ चाहिँ तराईलाई जनमत सङ्ग्रह गर्ने र नेपालमै बस्ने, हिमाल पहाडमा बसिरहने कि अन्त जाने, अब त्यस किसिमको टुक्र्याउने, त्यस किसिमको दुसाह त यसपालि अमेरिकामा ट्रम्पले चुनाव जितेपछि नै आइहाल्यो त्यो कुरा चाहिँ। साम्राज्यवादीहरूले कत्रो कत्रो आँट गर्दो रहेछन्। संसारमा तपाईँको चाहिँ अमेरिकाको भन्दा भूगोल ठुलो कसको छ? क्यानाडाको छ। त्यत्रो ठुलो राज्यलाई चाहिँ अमेरिकाको चाहिँ राष्ट्रपतिले चुनिसकेपछि क्यानाडालाई चाहिँ अमेरिकाको 51 चाहिँ प्रान्त गराउनुपर्छ भनिसक्यो उसले। कत्रो आँट गर्छन् उनीहरूले। त्यसो हुनाले नेपाल यति राम्रो मुलुक, यति राम्रो जलस्रोतको देश, यति राम्रो वन जङ्गल भएको मुलुक, यति राम्रो खेतीपाती हुने मुलुक आज कुन स्थितिमा पुग्यो भन्नुहोस् त। आज हामीले देखिरहेका छौँ नि, भोगिरहेका छौँ नि। 75 लाख घर नेपालमा नेपालीहरूका 5 लाख खाली भए। म यसपालि गाउँमा गएको थिएँ, गलकोटमा, बागलुङमा। त्यहाँ तपाईँको चाहिँ अब भैँसी नपाल्ने, के गर्ने, दोकानमा चाउचाउ किनेर ल्याउने, त्यसैसित भात मुछेर खाने। भैँसी पालेर तपाईँ घाँस काट्नु पर्यो, गोबर फाल्नु पर्यो, अब विभिन्न किसिमको त्यो कृषि गर्नु पर्यो, छैन। हेर्नुहोस्, अब शिक्षा नै के भयो अहिले नेपालमा आएर भन्दाखेरि चाहिँ नि अब 12 क्लाससम्म पढ्ने र 12 क्लाससम्म पढेपछि चाहिँ जाने कहाँ हो भनेर चाहिँ सकेसम्म अमेरिका, अस्ट्रेलिया, युरोपियन देशहरूमा हेर्नुहोस्। त्यो सुनियोजित तरिकाले शैक्षिक माफियाहरूले, तपाईँले बिहान कालिका सुन्नुहोस् त के भन्छ उसले, तपाईँलाई अमेरिका, जापान, अस्ट्रेलिया जान परेमा यहाँ यस्तो संस्था खुलेको छ, आउनु होला भनेर खुलेआम अराष्ट्रिय कुरा गरिरहेको छ। हामी सबै करिब करिब फँसेका छौँ। हेर्नुहोस्, अब यहाँ चाहिँ विदेशमा, जुन विदेशमा गएर चाहिँ अमेरिका, अस्ट्रेलिया, युरोपतिर गइसकेपछि के गर्छन् भने त्यहाँ उनीहरूले काम पाउँछन्। 1 क्लासदेखि त 12 क्लाससम्म त हाम्रो लगानी छ नि कि केटाकेटीहरूलाई पढाउने, अङ्ग्रेजी बोल्ने, अङ्ग्रेजी पढाउने, अनि नेपालको भूगोल के हो, नेपालको संस्कृति के हो, नेपालको राष्ट्रियता के हो भन्दा पनि उसका मनमा जति बेला पनि कसरी 12 पास गरेपछि अमेरिका जाने हो। बाबुआमा मन पनि के भन्दाखेरि छिमेकको गयो, अर्को गयो, अर्को गयो, मेरो छोरो होस् अथवा छोरी होस् त्यसलाई अमेरिका कसरी पठाउने, त्यसलाई अस्ट्रेलिया त्यसलाई कसरी पठाउने, युरोपतिर त्यसलाई कसरी पठाउने। अब अहिले पनि आमा बाबुको पुरै चिन्तन तपाईँ चाहिँ त्यो केले गरेको छ भने यस खालको पुँजीवादी साम्राज्यवादी संस्कृतिको मुख्य विशेषता के हुन्छ भने मै खाउँ मै लाउँ अरू सब मरुन् दुर्बलहरू। त्यो संस्कृति चाहिँ साम्राज्यवादी संस्कृति, पुँजीवादी संस्कृतिले के गर्छ भने आफू बाहेक अरूको कुनै मतलब राख्दैन। अब त्यस किसिमको छाडा, त्यस किसिमको स्वार्थी संस्कृतिले तपाईँ चाहिँ प्रभाव हामीलाई पार्यो, हाम्रा छोराछोरीलाई पार्यो। अब यसको परिणाम के हो भन्दाखेरि आज रेत चाहिँ देश चाहिँ रित्तिँदै गएको छ। सङ्घीय प्रणालीमा गइसकेको मुलुक राष्ट्रिय जनमोर्चाले फर्काएर एकात्मक प्रणालीमा लानुपर्छ भनेर कतिपय जातीय राज्यवालाहरूले, विदेशीका एजेन्टहरूले कहीँ कतै खिसीतिउरी पनि गर्छन्। इन्डोनेसिया त्यति ठुलो देश तपाईँ चाहिँ सङ्घीय प्रणाली गयो, एक वर्ष विचार गरेको थियो हुँदो रहेछ भने फर्किहाल्यो। कोलम्बिया भन्नुहोस्, कतिपय देशहरू अब विचारै नगरिन् अहिले पनि 5-7वटा मुलुकहरूलाई चाहिँ अमेरिकाले सङ्घीय प्रणालीमा लैजानुको लागि प्रेरित गरिरहेछ। सङ्घीय प्रणालीमा जानुपर्छ तिमीहरू भनेपछि चाहिँ त्यो समीर खै अहिले हामीले यहाँ डाटा पेस गऱ्यौँ नि, 100 खर्च हुनेमा 80% चाहिँ पैसा चाहिँ परदेशमा पठाएर त्यो प्रदेशका मन्त्री पाल्ने, सांसद पाल्ने, कर्मचारी पाल्ने, प्रदेश प्रमुख पाल्ने, ल भन्नुहोस् अब चाहिँ यहाँ नेपाली जनताबाट तिनको चाहिँ असिनो पसिनोबाट जम्मा गरेको राजस्व 100 खर्च हुने कोशी प्रदेशमा 80 रुपियाँ तपाईँको चाहिँ नि केन्द्रबाट पठाएपछि त्यहाँको मन्त्री पालिने, सांसद पालिने, त्यहाँको चाहिँ प्रदेश पालिने, हामीलाई पनि बढी पोल्नु पऱ्यो नि अब राष्ट्रिय जनमोर्चालाई बढीभन्दा बढी। हेर्नुहोस्, यो देशै तपाईँ चाहिँ यस्तो लथालिङ्ग व्यवहार भएपछि हामी बाँचेको अर्थ के भयो? हामीले राजनीतिक कुरा गर्नु पर्यो, बाध्यता के हाम्रो कस्तो स्थिति भयो भन्नुहोस् त। अब उता गएर सुरु सुरुमा पहिले पहिले पैसा लिएर तपाईँ चाहिँ नि तराईमा भित्री बयसमा काठमाडौँमा घर बनाए, 1 करोड 2 करोड 4 करोड 5 करोड खर्च गरेर। अब त्यो घर बनाएको मान्छे उताबाट फर्केर आउन्, उता 30 वर्षसम्मलाई घर चाहिँ पाइँदो रहेछ उधारो, उनीहरू कति बाठा भन्नुहोस् त। मैले यसो विचार गर्छु अहिले मनोमन, 200 वर्षसम्म भारतमा चाहिँ सात समुद्र पारीबाट आएका अङ्ग्रेजहरूले कसरी शासन गरे होला? त्यहाँ त त्यत्र विद्वान थिए, टाढा बाठा मान्छे थिए। 200 वर्षसम्म सात समुद्र पारीको अब बाट आएका गोराहरूले त्यो भारतकै चाहिँ भारतमाथि शासन 200 वर्ष, उनीहरूको सरकार प्रमुख चाहिँ ब्रिटेनको महारानी, ल हेर्नु त। भनेपछि मैले यसो विचार गर्छु, अहिले यो हेर्नु त, यो सहकारीको बारेमा चलेको यो लहर हेर्नु त कस्तो छ, लाजो मर्दो छ। ल हेर्नु, थाहा छ यो फलानु मान्छे सहकारी ठग हो भन्ने थाहा छ, नोट पाइने भएपछि काठमाडौँबाट त चाहिँ अहिले चाहिँ हाम्रो पद्मजीले भन्नुभयो नि, 17 जना चाहिँ वकालत गर्न पोखरा गएर हेर्नुहोस्। उनीहरू किन गयो भने यो दोषी छैन भनेर होइन, यो दोषी छ, दोषी छैन त्यस कारण यसलाई बचाउनुपर्छ भनेर होइन, क्यास पैसा पाइने भएपछि तपाईँ चाहिँ क्यासको पछाडि हेर्नु त। त्यसो भएर चाहिँ साम्यवादी दर्शनले भनेको कुरा के हो भने व्यक्तिगत सम्पत्तिको उन्मूलन, मुद्राको उन्मूलन, त्यो चाहिँ अन्तिम त्यो नभइकन र राज्य सत्ताको उन्मूलन नभइकन मानव जातिले तपाईँ चाहिँ सुखको सास फेर्न पाउँदैन। सीमित मान्छेको चाहिँ कब्जा छ नेपालको अर्थतन्त्र पनि, त्यसमा चाहिँ स्वदेशी र विदेशी गरेर। अब ठुलो सङ्ख्यामा तपाईँ चाहिँ यति धेरै नवयुवकहरू गएपछि हामीले आज यो कार्यक्रम गर्दा हाम्रै साथी मात्रै यहाँ त धेरै हुन्थ्यो त विद्यार्थीहरू। बौद्धक आएपछि हामीले रत्न पार्कमा चाहिँ कार्यक्रम गर्दाखेरि कति आउँथ्यो गलैँचा उद्योगका मान्छेहरू भन्नुहोस् मजदुरहरू, अरू कोही नआए पनि मजदुर सङ्गठनका हाम्रा साथीहरूलाई आयो कार्यक्रममा भनेपछि भरिभराउ के भयो देश भन्नुहोस् त। उदारीकरण यहाँ लागू गरेपछि त म चाहिँ यहाँ उद्योग धन्दा खतम पारिदिएपछि, कल कारखाना खतम पारिदिएपछि, सबै सिद्ध्याइदिएपछि बाध्यतावश तपाईँ चाहिँ मान्छे विदेशमा ओहिरो लगाइहाल्यो, यहाँ खाली भयो। खाली हुन्न नि। नेपालमा तपाईँ चाहिँ केही कोही छैन टेक्निसियन, यहाँ त बाहिरबाट अरू आउने हो, नयाँ पिँढी त गइसक्यो। अब नयाँ पिँढीले बाहिर गएर के भन्छ भनेर भन्दाखेरि अब हाम्रो देशमा के हुन्छ, केही पनि छैन, आफू भागेर जाने उहाँ, अनि यहाँ केही पनि छैन भनेर विदेशी आएर यहाँ रजाइँ गरेको तपाईँ देखिरहनु भएको छ। विदेशीहरूले यहाँ रजाइँ गरेको हामी टुलु टुलु असहाय भएर चाहिँ हेरिरहेका छौँ यहाँ। त्यसो भएको हुनाले मैले साथीहरूलाई के सुझाव दिन्छु भने यही रफ्तारमा अगाडि जाने हो भने हामी त अब डाँडामाथि घाम भइसक्यौँ। तपाईँहरूको कार्यकालमै तपाईँहरू यो देशको नभएर अरू कुनै देशले यहाँ रजाइँ गरेर तपाईँहरूमाथि शासन गरेको त्यसकारणको अभिष्ट भोग्नुपर्नेछ। त्यस कारणले यो सङ्घीयता चाहिँ खारेज गरेर, प्रदेशलाई खारेज गरेर नेपाललाई फेरि एकात्मक प्रणालीमा ल्याउनको लागि हामीले जुन खालको चाहिँ यो एजेन्डा हामीले चाहिँ पक्रिएका छौँ, यो महत्त्वपूर्ण छ।
तर हामीलाई समस्या के छ भने यही कार्यक्रममा आउँदा पनि तपाईँको चाहिँ खर्च लाग्छ, आउन गाडीमा पऱ्यो, जान गाडीमा पऱ्यो, अब यहाँ चियापानी नास्ता त होला, अब फेरि घर गएर खानु पऱ्यो। अब गाउँ गाउँमा पनि रोग के भएछ भनेर भन्दाखेरि तपाईँ चाहिँ पहिले पहिले कार्यक्रम गर्दाखेरि मान्छे चाहिँ सयौँ मान्छेहरू जम्मा हुन्थ्यो हेर्नुहोस्, अहिले नआउने। गाडी घरैमा लगाएर टकारिदिएर ल आमसभा छ जानु पऱ्यो भन्यो भने गइदियो, त्यो त्यहाँ बजारमा आफ्नो किनमेल पनि छ, त्यहाँ अर्को मान्छेले सल्लाह छ त्यहीँ भेट हुँला भनेर। यस्तो हुने रहेछ कि राजनीतिमा तपाईँ चाहिँ मान्छेलाई वितृष्णा पैदा गराउने यो सुनियोजितवादी, सुनियोजित तपाईँ चाहिँ यो पुँजीवादी साम्राज्यवादी संस्कृति के हो भन्दाखेरि चाहिँ मैले खानुपर्छ, मैले लाउनुपर्छ, जे गरेर पनि अरू जेसुकै होस्। अब यो समाजवादी आन्दोलनको कुराहरू यो गति छ भन्नुहोस् त। सरकारलाई त चाहिँ अस्थिर सरकार गराउनुहुन्न भन्यो, एउटा सरकार बन्छ त्यसलाई भत्काउनको लागि तुरुन्तै अर्को लागिहाल्छ। अब यसबाट तपाईँ चाहिँ नि विदेशीहरू खेल खेलिरहेका छन्। त्यसो भएको हुनाले अहिलेको जुन अब संसारमै अघोषित रूपमा तेस्रो विश्वयुद्ध भइरहेछ, अब ट्रम्प आएर उसले चाहिँ भनिसक्यो कि चाहिँ सर्वश्रेष्ठ जाति चाहिँ अमेरिकन हो, हामी संसारमा फर्स्ट हुनुपर्छ। यही नारा तपाईँ चाहिँ कसले लगाएको थियो भने हिटलरले लगाएको थियो दोस्रो विश्वयुद्धमा। जर्मन जाति सबभन्दा चाहिँ श्रेष्ठ जाति हो, यसले संसारभरि चाहिँ शासन गर्न पाउनुपर्छ, अरू सबै चाहिँ नालायक हुन् संसारका मान्छे भनेपछि जर्मनका जनता पुरै हौसिए हेर्नुहोस्। अहिले हेर्नु त सहकारी ठगका पक्षमा चाहिँ वकालत गरेको सर्वसाधारण मान्छेले समेत त्यो जानी जानी थाहा पाइ पाइ सर्वसाधारणले त तपाईँ चाहिँ अब एउटा हुइममा आएर सत्ता र शक्तिका चाहिँ रिसले भन्यो भन्नुहोस्, प्रधानमन्त्री भइसकेको मान्छेले, आइजिपी भइसकेको मान्छेले, महान्यायाधिवक्ता भइसकेको मान्छेले यो मान्छे दोषी छैन भने भनेन भन्नुहोस् त। अनि प्रधानमन्त्रीले भनिसकेको सभामुख के अरे तपाईँ चाहिँ योले आइजिपीले भनिसकेको, महान्यायाधिवक्ताले भनिसकेको मान्छे त अहिले अब चाहिँ अदालतमा त्यहाँ उभिएर अब 65 करोड 60 करोड 1 लाख एक त्यो धरौटी किन राख्नु पर्यो भन्नुहोस् त। अझै पनि यहाँ हुइम के खडा भइरहेछ भनेर भन्दाखेरि यो मान्छे निर्दोष हो, यो काङ्ग्रेस र एमाले चाहिँ बदला लिएको भनेर चाहिँ त्यो हुइम छ, यो सिआइएको हुइम हो यो हेर्नुहोस्। बाँकी तपाईँ चाहिँ राजनीति व्यवस्थाप्रति देशप्रति यहाँ पुरा वितृष्णा पैदा गरेर चाहिँ उनीहरू वर्चस्व यहाँ गराउने हो। जान्दा जान्दै बुझ्दा बुझ्दै त्यो फेरि यो निर्दोष छ भनेर उनीहरूले भने होइन संसदभित्र। त्यो 21 सिट छ, उसलाई काखी च्याएपछि ऊ कसको काम गर्न यहाँ आएको हो अब उसले पनि थाहा पाउँछ भनेर हो त्यो जानी बुझिकन। कति बेवारिसी भएको छ देश भन्नुहोस् त, अहिले हाम्रो नेपाल भन्नुहोस् त। हरेक मान्छेको तपाईँ चाहिँ मुख्य काम के हो भने कमाउने हो र कमाउने हो, केही चाहिएन अरू। त्यसको लागि जे पनि गर्न तयार जुन प्रवृत्ति भइरहेछ यो पुँजीवादी साम्राज्यवादी संस्कृतिको आम तपाईँ चाहिँ मान्छे चाहिँ एउटा शिकार भइरहेछ। नयाँ पिँढी झन् त्यसको शिकार बनाइएछ, ऊ आफै दोषी होइन। हामीले स्कुलमा पढ्दा हामीले पढाउँदा विद्यार्थीले के भन्थ्यो ल भन्नुहोस्, पितृदेवो भव मातृदेवो भव भनेर पढाउँथ्यौँ हामीले। अहिले के पढाउँछन् शिक्षकहरूले भन्नुहोस् त? तिमीले राम्रो अङ्ग्रेजी बोल्न जानेनौ, राम्रो पढ्न सकेनौ भने तिमी अमेरिका जान योग्य हुन्नौ, अस्ट्रेलिया जान योग्य हुन्नौ, तिमी युरोप जान योग्य हुन्नौ। त्यसो हुनाले यो सरकारी स्कुलमा भन्दा प्राइभेट स्कुलमा पढ्नुपर्छ र अङ्ग्रेजी जान्नुपर्छ, बुझ्नुपर्छ। यसको शिकार भएको छ नेपाली आम समाज। मैले यत्र कुरा गरिरहेको छु, मेरै नातिहरू विदेश छन्, अमेरिका छन्, अस्ट्रेलिया छन्, घर यहीँ किन्ने हो, अब त्यता घरको काम छैन भन्छन् त चाहिँ। 75 लाख घरमा 5 लाख घर त खाली भइसक्यो। त्यस कारणले सधैँ देश चाहिँ बेवारिसी हुन्न। यहाँ त भोरिभरा हुनुपर्ने हो नि। हामीले प्रचार गरिरहेको छौँ, आजाडहरू यो कार्यक्रम गर्ने भनेको सङ्घीयता चाहिन्छ यो मुलुकमा भन्ने मान्छे यहाँ आएर तपाईँ चाहिँ गर्थे ती कुरा भन्नुभएको छैन। अझ यहाँ भ्यालीमा त के छ अरे भने कसै कसैले भने अरे हाम्रो साथीहरूले, मुलुक जम्मै अमेरिकनकरण भइसक्यो, तपाईँहरू मात्र एक्लै के गर्नुहुन्छ भन्यो अरे हाम्रो कुनै एउटा साथीलाई, एउटा जान्ने मान्छेले। ल भन्नुहोस् अब अमेरिकनकरण। त्यसो हुनाले हामीले जुन चाहिँ एजेन्डा उठाइरहेका छौँ, यद्यपि यो अप्ठ्यारो छ, गाह्रो छ, आर्थिक रूपले पनि समस्या छ, त्यस कारणले यही अप्ठ्यारो विषयमा, यही अप्ठ्यारो काममा राष्ट्रको भविष्य चाहिँ लुकेको छ, हाम्रो जिम्मेवारी चाहिँ लुकेको छ। अब नयाँ साथीहरूलाई मैले के भन्छु भनेर भन्दाखेरि सजिलो काम त सबैले गर्छन् नि, साम्राज्यवादीहरूको दलाली गरेर तपाईँ चाहिँ सरकारमा बस्ने, सरकारमा गएर चाहिँ भ्रष्टाचार गर्ने र तपाईँ चाहिँ नि साम्राज्यवादीहरूको तपाईँ चाहिँ पक्षमा काम गर्ने जुन आम प्रवृत्ति देखिएको छ त्यसका विरुद्धमा मुख खोल्ने कैयौँ बुद्धिजीवी तपाईँले देख्नुहुन्छ नि। अब युएसएडबाट दिने चाहिँ पैसा ट्रम्पले रोक्ने अरे, अब सर्वसाधारण जनताको भन्दा पनि तपाईँको चाहिँ भित्रभित्र विभिन्न एनजिओ आइएनजिओमा झुन्डिएर ज्यान पालेकाहरू पनि समस्या भयो नि। अब मार्यो नि ट्रम्पले। हेर्नुहोस् त्यो नेपालमा कैयौँ देख्नुहुन्छ, प्रकाण्ड विद्वान देखिन्छ, ऊ ठुल्ठुला कुरा गर्छ, उसले धेरै कुरा कहाँ पालिएछ त भनेर भन्दाखेरि विभिन्न एनजिओको आइएनजिओको सेवा गरेर त्यहाँभित्र काम गरेर उसले ठुल्ठुला कुरा गर्छ भित्रभित्र। हेर्नुहोस् त वास्तवमा तपाईँ चाहिँ अब त्यो एड चाहिँ रोकिएपछि यहाँ खैला बैला भएको छ सबै धेरैजनालाई हेर्नु। तर तपाईँले बुझ्नुहोस्, हामीलाई उनीहरूले दिने फर्सी हो, साम्राज्यवादीहरूले विभिन्न दिने तपाईँको रकम तपाईँ हाम्रो टिठले हुँदै होइन, हामीलाई दिने उनीहरूले फर्सी हो, हामीबाट उनीहरूले लाने खसी हो, मोटा खसी। ल भन्नुहोस्, शक्ति राष्ट्रहरूले साम्राज्यवादीहरूले चाहिँ यहाँ नेपाल गरिब भयो, बेरोजगार भयो, खान नपाएर मरे, रोगी भए भनेर हामीलाई मद्दत गर्ने, हामीलाई खसी दिने, आफूले फर्सी लाने। अनि यहाँका शासकहरूलाई आफूलाई के ऐन चाहिएछ, के नियम चाहिएछ, के चाहिएछ त्यो चाहिँ मन्टा समाएर गर्ने। त्यो 31-33 वर्षमा त 30वटा सरकार किन भनिरहेको छ भन्नुहोस् त? 7 महिना पहिले भने सबैले थिर सरकार बनाउनु पर्छ भने होइन, सरकार बनाउने बित्तिकै त्यही अर्को दिनदेखि सुरु हुन्छ, तपाईँ चाहिँ त्यही पार्टीबाट सुरु हुन्छ। तर हामी त त्यसमा फँसेका छैनौँ नि। राष्ट्रिय जनमोर्चा सत्ता र शक्तिलाई गुटबन्दी गर्ने, षड्यन्त्र गर्ने, साम्राज्यवादीहरूको दलाली गर्ने, देशका चाहिँ जनविरोधीहरूको चाहिँ दलाली गर्ने तपाईँले भोग्नु अनुभव गर्नु देख्नु भएको छ। यसो नगर्नेलाई उनीहरूले घृणा गर्छन्, हेर्नुहोस्, बुद्धि नभएका भन्छन्। त्यस कारणले हामीले जुन तपाईँको चाहिँ एउटा ठिक चाहिँ पोइन्टमा हामी जुन उभिएका छौँ, हाम्रो बाटो अप्ठ्यारो छ, हामीलाई गाह्रो छ, तर यही गाह्रो हामीले जुन विषय पक्रेका छौँ यसमा चाहिँ राष्ट्रको भविष्य छ, देशको भविष्य छ र साम्राज्यवादीहरूले तपाईँ हामीलाई नै आँखा कसरी बनाएको हेर्नुहोस्। जुन बेला एमसिसीको बारेमा यहाँका ठुला पार्टीका नेताहरूलाई सबैलाई भेटघाट गरेर जम्मै कुरा गरे, मसित पनि वार्ता गर्ने खबर गएको थियो। मैले भने एमसिसी चाहिँ नेपालको लागि घातक हो, अमेरिकी साम्राज्यवादले चाहिँ एमसिसी बोकाएर यहाँ हामीलाई आफ्नो रणनीतिक उद्देश्य पुरा गर्नुको लागि भेट्नुको औचित्य छैन भन्दै म यहाँ थिइनँ, म बुटोलतिर थिएँ। फोनमा तपाईँले भेट्न के गर्ने, सबैले भेट्यो नि त, तपाईँले देखिहाल्नु कतिपय वामपन्थीहरूले हुँदै हुन्न यो एमसिसी बेहोर्नु, बरु चाहिँ पार्टी जो छोड्छौँ हामी एमसिसी बोक्दैन भने नि। अमेरिकाले दिने सबै चाहिँ सहायता यताउति चाहिँ अब खारेज गर्ने अरे, एमसिसी खारेज नगर्ने। ल भन्नुहोस्, 14 अर्ब त हाम्रो त छ नि त्यो एमसिसी प्रोजेक्टमा। त्यो चाहिँ एमसिसी प्रोजेक्ट तपाईँको चाहिँ त्यहाँका काम गर्ने कर्मचारीहरूले यहाँ केही अपराध यताउति गरे भने नेपालको ऐनले उनीहरूलाई नछुने, एमसिसीको कानुन लागू गर्ने। कहाँ पुग्यो देश भन्नुहोस् त? त्यसो गरेर पनि सत्तामा शक्तिमा बस्नुको लागि राजनीतिक पार्टीहरू तयार भए, हामीले देखेका छौँ, तपाईँहरूले देखिरहनु भएको छ।
त्यसो हुनाले आज हामीले यो कार्यक्रम राखेको त तपाईँ चाहिँ सङ्घीयताका पक्षधरहरूलाई जम्मा गर्नु हो। हेर्नुहोस्, हाम्रा साथीहरूले तपाईँ चाहिँ कोण सभा गरिरहनु भएको छ, आम सभा गरिरहनु भएको छ, आफै बोलिरहनु भएको छ, आफै खर्च उठाइरहनु भएको छ। हामीलाई मात्र त यो कार्यक्रम होइन नि। ल सङ्घीयता चाहिँ चाहिन्छ नेपाललाई भनेर हाम्रो गर बहस भनेर आयोजना गर्यो यो काम आउँदै आएन नि तपाईँ, आएर भन्न नि भए होइन। न नदी तर्न सक्छु, न नदी सुक्छ, न माया मार्न सक्छु, न भनेको पुग्छ भने नि त चाहिँ। अब उनीहरूलाई भित्र पोलेको छ। त्यो स्वार्थले गर्दाखेरि सङ्घीयता हुँदैन। छुट्टा छुट्टै उनीहरूलाई के थाहा छ भनेर भन्दाखेरि मनोमन त भएको छैन। अब सङ्घीयताका कारणले यति ठुलो 1700का दरले तपाईँको चाहिँ युवा पिँढी दैनिक गइसकेपछि यहाँ चाहिँ यो देशको पक्षमा, जनताको पक्षमा लड्ने को हो? यस्तो खालको देश चाहिँ ओह्रालो लगाइराखेको बेलामा राष्ट्रिय जनमोर्चाले जुन एजेन्डा यो अहिले चाहिँ सङ्घीयताका विरुद्धमा जनमत तयार भयो भनेर हामीले गरे होइन। उही दिनदेखि जुन बेला चाहिँ संविधान सभाको अधिकारलाई पनि बाइपास गरेर भारतीय साम्राज्यवादले अन्तरिम संविधानमा तपाईँ सङ्घीयता चाहिन्छ, एक मधेस एक प्रदेशको तपाईँ चाहिँ कुरा त्यहाँ चाहिँ संविधानमा अन्तरिम संविधानमा घुसाउन सफल भयो। त्यो दिनदेखि नै राष्ट्रिय जनमोर्चाले तपाईँ चाहिँ सदनमा सडकमा कहीँ पनि लड्दै आएछ। आउँदो दिनहरूमा पनि साथीहरूले यो तपाईँ हाम्रो कर्तव्य हो। हामी यो मुलुकमा जन्मिसकेपछि हामी चाहिँ अब अरू पार्टीले राजनीतिलाई जसरी लुटको चाहिँ हतियार बनाएका छन् त्यसबाट हामीले चाहिँ शिक्षा लिइराखेका छौँ र हाम्रो आइडेन्टिटी, हाम्रो परिचय पनि बेग्लै छ। हेर्नुहोस्, हामीलाई कसैले चाहिँ डगाउन सक्दैन। त्यस कारणले आज यो कार्यक्रममा साथीहरू आएर जुन छलफल भयो, अब आउँदो दिनमा अब धेरै छैन, माघ आदि गइसक्यो, फागुन हो, चैतको तपाईँ चाहिँ नि अब तेस्रो हप्ता, अब झन् नै चाहने 2 महिना छ। यो 2 महिनाको बिचमा हामीले आफ्ना व्यक्तिगत कामका साथसाथै यो अभियानलाई, यो नारालाई जिल्ला जिल्लाबाट आउने चाहिँ मान्छेहरू जो हामीसँग बस्न नै आउँछन् नि, हामीले आयोजना गरे मात्रै कोठा डेरा आउन्नन् नि, तपाईँ चाहिँ आफ्ना मान्छे खोज्दै नै आउँछन् काठमाडौँ, उनीहरूसित नै हाम्रो व्यापक कुरा हुन्छ। र सरकारले पनि तपाईँ चाहिँ साम्राज्यवादीहरूलाई देखाउन, उनीहरूलाई देखाउन चाहिँ अब अलिकति चाहिँ दमन गर्न क्यार्न पनि उसले खोज्ला, तर त्यो स्थितिमा उनीहरूकै मान्छेले पनि चाहिँ यो सङ्घीयताको विरोध गरेर राष्ट्रिय जनमोर्चाले बेठिक गर्यो भन्ने चाहिँ भन्न सक्दैनन्। म सार्वजनिक रूपमा हिँड्छु नि ठाउँ ठाउँमा, त्यो सङ्घीयता पक्षधरले के भन्छन् भने हाम्रो त पार्टीले सङ्घीयतामा गइहाल्यो, हामीले विरोध गर्न सक्दैनौँ, तपाईँहरूले जे गर्नुभएको छ यो ठिक गर्नुभएको छ है, सङ्घीयता खारेज गरेर नेपाललाई सङ्घात्मक प्रणालीबाट एकात्मक प्रणालीमा फर्काउन पर्छ, फर्काउन सकिन्छ। जनताले राजतन्त्र हटाउन सक्छ, पञ्चायत हटाउन सक्छ, राणातन्त्र हटाउन सक्छ, जातीय प्रदेश बनाउन लागेको थिए हटाउन सक्छ भने हामीले हटाउन सक्छौँ। त्यस कारणले यो प्रतिबद्धताका साथ साथीहरू आएर यो छलफलमा जुन भाग लिइरहनु भएको छ, तपाईँले आफ्नो सिर्फ तपाईँ चाहिँ घर धन्दा र घरै मात्रै भए त तपाईँ चाहिँ राष्ट्र कसले बचाउँछ भन्नु त? यति ठुलो अधोगति भइरहेछ, नयाँ पिँढी जति सबै भगाउने सुनियोजित काम भइरहेछ, त्यसको प्रतिकारमा हामीले चाहिँ लाग्नुपर्छ। र तपाईँ चाहिँ त्यो नयाँ पिँढी पनि तपाईँ चाहिँ नि भाग्नु चाहिँ समस्याको समाधान होइन। बाध्यतावश उनीहरू चाहिँ देश छोडेर भागे पनि यिनीहरू तपाईँ चाहिँ यो देशलाई धुलो पिठो पारेर देशमा रजाइ गर्नेलाई नै फाइदा हुन्छ। जति जति नयाँ पिँढीहरू भाग्छन्, विदेशमा गएर 2-4 करोड दाम कमाएपछि बल्ल यहाँ आएर फुर्ती गर्ने, बल्ल अब खर्चलाई ढुक्कै भयो अब। अनि त्यसपछि त्यो फुर्तीले मात्रै हुँदैन, फुर्ती चाहिँ यहीँ बस्नेले यहीँ बिहोर्नेले चाहिँ गर्नुपर्छ। र अलि लामै भयो कार्यक्रम, साथीहरूलाई म यो शुभकामना दिन्छु। अब हामी 2 महिना बाँकी छ, देशबाट विदेशबाट पनि साथीहरू चाहिँ सङ्घीयता खारेज गर्ने अभियानमा काठमाडौँ आउनुहुन्छ र प्रशासनले पनि सबै थाहा पाएको छ यिनीहरूले चाहिँ सङ्घीयता विरोधी यो एजेन्डा चाहिँ हाम्रो भागमा पर्यो, अरूले सक्दैनन्। यो त साम्राज्यवादीहरूलाई चाहिँ नसुहाउने कुरा उनीहरूले रुचाउन्नन्।
किनभने सङ्घीय प्रणालीमा यसलाई लगेर यसलाई सकेछ भने यसको अस्तित्व नामेट गर्ने, जातीय राज्य बनाउने, क्षेत्रीय राज्य बनाउने, तराईलाई हिमाल र पहाडबाट अलग गराउने, त्यहाँ जनमत सङ्ग्रह गराउने, त्यहाँबाट कता बस्छौ तिमीहरू, नेपालमै बस्छौ कि अन्त जान्छौ भने जनमत सङ्ग्रह। अहिले तराईका कतिपय पार्टीहरू फेरि गोलबन्द हुन थाले, बुझ्नुभएको छ कुरा? के किन भएको छ भने सङ्घीयता विरोधी अभियान चलेको छ। 8वटा जिल्लामा 20वटा मन्त्री प्रदेशमा, ल भन्नुहोस् त, ल यति त बुझ्नु, 8वटा जिल्लामा 20 जना मन्त्री पाल्नु पर्ने तराईका जनताले के भनेको सङ्घीयता यो नेपाललाई बोकाउने बेला त्यहाँका जमिनदारले के भनेका हुन् भन्नु त? हामीले देखिरहेका छौँ नि। तराईका चाहिँ दलितहरूको चाहिँ सत्यानाश भयो, भूमिहीनहरूको भयो, तल्लो जातका मान्छेहरूलाई चाहिँ दमन भयो। त्यस कारणले सङ्घीयता आएपछि चाहिँ तराईलाई हामीले स्वर्ग बनाउन भनेका त्यहाँका जमिनदारले उता भारतको चाहिँ निर्देशनमा हो कि भन्ने हिँडेको हो कि होइन? अहिले यो शीतलहरमा तपाईँ चाहिँ तराईका तपाईँ चाहिँ दलितहरूका स्थिति के छ भन्नुहोस् त, भूमिहीनको स्थिति के छ भन्नुहोस्, गरिब गुरुवाको त्यहाँ स्थिति के छ? त्यस कारणले अब यो सबै कुरा सर्वसाधारण जनताले बुझ्ने कुरा पनि प्रायः बुझ्दैनन्, कम बुझ्छन्। त्यस हुनाले हामी चाहिँ अलिकति राजनीति बुझेका साथीहरूलाई हामीलाई पनि अप्ठ्यारो छ। के अप्ठ्यारो छ भने पार्टीकै काममा जाँदाखेरि व्यक्तिगत हानि त परिहाल्छ, तपाईँलाई समस्या त परिहाल्छ। आजै पनि यहाँ आउँदा कति घर बिग्रिएछ, कसैको व्यापार होला, कसैको जागिर होला, कसैको घर धन्दा होला, छोड्नु पऱ्यो नि। आज संसारमा जो जति राष्ट्रको विकास भएको छ, परिवर्तन भएको छ, अर्काले गरिदिएको त होइन। स्वयं चिनको क्रान्ति भन्नुहोस्, रुसको क्रान्ति भन्नुहोस्, भियतनाम भन्नुहोस्, कति ल्याटिन अमेरिकी देशहरू भन्नुहोस्, त्यहीँका जनताले चाहिँ लडेर मरेर चाहिँ सङ्घर्ष गरेर आएको हो। त्यसो भएको हुनाले अब हामी त एक प्रकारले अब डाँडामाथि घाम जस्ता भयौँ। अब हाम्रो आशा भरोसा तपाईँहरू नयाँ पिँढीमाथि हो। नयाँ पिँढीले तपाईँ चाहिँ कसरी सङ्गठन गर्ने, कसरी चाहिँ टिक्ने भन्नको लागि सैद्धान्तिक अध्ययन तपाईँ चाहिँ प्रायः शून्य भएको छ, गाह्रो छ। तपाईँले जब सैद्धान्तिक रूपले के गर्ने, जीवन के हो, जीवन के हो भन्ने कुरा तपाईँले आफ्नो महत्त्व आफै बुझ्न चाहिँ गाह्रो भयो भने तपाईँ टिक्नुहुन्न। अरू पार्टीमा टिकिन्छ, माओवादीमा लाए टिक्नुहुन्छ, एमालेमा लाए टिक्नुहुन्छ, काङ्ग्रेसमा लाए टिक्नुहुन्छ, किनभने त्यहाँ गयो कमाइ हुन्छ, कमाइ नभए पार्टी छोडेर अर्को पार्टीमा गयो भयो। हेर्नु त दुर्दशा के भएको छ। आज यी ठुला पार्टीका विरुद्धमा कसरी देशी विदेशी चाहिँ सबैले चाहिँ तपाईँ थुकिराखेका छन्, तैपनि उनीहरूलाई लाज घिन केही छैन, उनीहरूले बुझ्दैनन्, उनीहरू पुरै सत्ताको अन्धा भएका छन् र त्यही सत्ताको आडमा चाहिँ कमाउनु र कमाउनु बाहेक केही छैन। अस्ति एउटा विद्यालय सङ्गठन देख्नु भएन, कारण के हो? विद्यालय सङ्गठन बनाउनु लागेको चाहिँ 3-4 थरी चाहिँ प्यानल भयो अरे त्यहाँ। हामीलाई के भन्छन्, लेनिनवादी सङ्गठनात्मक सिद्धान्त त पुरानो भयो, थोत्रो भयो भनेर उनीहरूले नयाँ नयाँ विचार ल्याएका अरे। नयाँ विचार ल्याएको भनेको मतलब तपाईँ चाहिँ जसलाई नेता हुन मन लागेको छ, अध्यक्ष हुन मन लागेको छ, त्यो हुन पाउने। ल भन्नुहोस्, लेनिनवादी सङ्गठनात्मक सिद्धान्तलाई चाहिँ विश्वासघात वाइघात चाहिँ परित्याग गरेकै कारणले रसियन कम्युनिस्ट पार्टी साम्राज्यवादी पार्टीमा परिणत भयो, चिनिया पार्टी त्यही भयो। हामीले नेपालमा चाहिँ नयाँ जनवादी क्रान्ति माओको के अरे लेनिनको यो चाहिँ लेनिनवादी सङ्गठनात्मक सिद्धान्त कडाइपूर्वक लागू हुनुपर्छ भनेर यी बुढाहरूले चाहिँ सधैँ सहन्नन्। पार्टीमा कसैको व्यक्तित्व उठ्न लाग्यो कि त्यसलाई लखेटिहाल्छन्। हो, हाम्रो ठाउँ हाम्रो उसले कसैले लिन लाग्यो भनेर हो। मेरो ठाउँ तपाईँ लिनुहुन्छ भने मलाई के आपत्ति, तपाईँ लिन त सक्नु पऱ्यो नि। त्यसो भएर चाहिँ हामीलाई चाहिँ खिसी तिउरी गर्ने किन हो भने हामीले लेनिनवादी सङ्गठनात्मक सिद्धान्त छोडेका कारणले विश्व कम्युनिस्ट आन्दोलन ध्वस्त भयो। त्यस कारणले हाम्रो पार्टीले मात्र नेपालमा चाहिँ नयाँ लेनिनवादी सङ्गठनात्मक सिद्धान्तलाई अहिले पनि दह्रोरी पक्रेका छौँ हामीले। जतिजना हामी पार्टीमा हुन्छौँ, जतिजना हामी बाँच्न सक्छौँ, लेनिनवादी सङ्गठनात्मक सिद्धान्तलाई कडाइ साथ हामीले पालन गर्नुपर्छ। हामीले गर्न नसके भोलि आउने पिँढीले सिक्छ गर्छ, बिउ त खतम पार्नु भएन नि। त्यसो भएको हुनाले साथीहरूले आफू चाहिँ सैद्धान्तिक विशुद्ध आफ्नो मात्रै चिन्ताले त म चाहिँ साम्राज्यवादीको चिन्ता हो, त्यो पुँजीवादीहरूको चिन्ता हो। त्यस कारणले हामी समाजवादी क्रान्तिमा विश्वास गर्ने, मार्क्सवादी सिद्धान्तमा विश्वास गर्नेहरूले हामीले यो संसार बुझिरहनुपर्छ। आज मानव जातिको तपाईँ चाहिँ नि सत्यानाश तपाईँ चाहिँ अमेरिकी साम्राज्यवादले गरिरहेको छ। हेर्नुहोस् त, एक वर्षभित्र प्यालेस्टाइनका कति 45,000 कति मान्छे मरिरहेका छन्, हेर्नुहोस्। केटाकेटी कति मरेका छन्, प्रौढहरू कति मरेका छन्, महिलाहरू कति मरिरहेका छन्। हाम्रो त्यता ध्यान त त्यति बढी गएको छैन नि। यदि बढी ध्यान गयो भए त भोलि यहाँ तपाईँ चाहिँ चिनसितको जो व्यापार द्वन्द्व छ तपाईँ चाहिँ अमेरिकाको, त्यो चाहिँ यो प्यालेस्टाइन जस्तो चाहिँ नेपाली जनता ढिलो चाँडो अमेरिकाले गराउन भन्ने कुरै होइन नि। उसलाई चाहिँ चिनसँग लड्नुको लागि नेपाल भूभाग चाहिएको छ। त्यस कारणले तपाईँ चाहिँ एमसिसी उसले बोकाएको। यिनी सत्तामा बसेका पार्टीहरूले चाहिँ के उद्देश्यले चाहिँ अमेरिकाले एमसिसी बोकाएको भन्ने थाहा नभएर होइन। त्यो इन्कार गर्ने बित्तिकै आफू कतिपय सत्ताको अवसरबाट उनीहरूको समर्थनबाट बचिन्छ र आफूले गरेका तपाईँ चाहिँ गल्ती कमजोरीबाट यिनीहरूले फाइदा उठाउँछन्। यिनी विदेशीहरूले कुनै न कुनै चङ्गुलमा पार्छन् भनेर उनीहरूलाई खुसी पार्नको लागि चाहिँ स्वीकार गरे हो। व्यक्तिगत सोध्नुहोस् त। त्यसो हुनाले म अब लामो कुरा गर्दिनँ। हाम्रो बाटो अप्ठ्यारो छ। यही अप्ठ्यारो बाटोमा राष्ट्रको मुक्ति छ, जनताको मुक्ति छ। यही अप्ठ्यारो बाटो चाहिँ दृढतापूर्वक चाहिँ हिँडिरहनु मैले साथीहरूलाई फेरि पनि अनुरोध गर्दै म बिदा हुन्छु। धन्यवाद।